हेलो साथीहरु, तपाईहरु सम्पूर्णमा फेरि पनि स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज मैले यहाँनिर नेपालको इतिहासबाट लोकसेवा, शिक्षक सेवा, सङ्गठित संस्था लगायतका विभिन्न प्रतिस्पर्धात्मक इक्जाममा सोध्न सक्ने केही महत्त्वपूर्ण जीके प्रश्नहरू ल्याएर तपाईहरुसँग आएको छु। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ भिडियोलाई सेयर गरेर चाहिँ सब्सक्राइब गरेर जोडिनुहोला र प्रश्नहरू चाहिँ एकदमै महत्त्वपूर्ण भएका कारणले गर्दा भिडियोलाई कतै पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। ढिला नगरी आजको प्रश्नहरू सुरु गरौँ। प्रश्न नम्बर 1 बाट है त। प्रश्न नम्बर 1 मा रहेको छ, योग्य पिताका सुयोग्य छोरा भनेर कसलाई चिनिन्छ? अप्सन नम्बर ए मा रहेका छन् जङ्गबहादुर राणा, अप्सन नम्बर बी मा रहेका छन् बमबहादुर राणा, अप्सन नम्बर सी मा रहेका छन् प्रताप सिंह शाह र अप्सन नम्बर डी मा रहेका छन् बहादुर शाह। सही विकल्प जुन साथीहरू, योग्य पिताका सुयोग्य छोरा भनेर चाहिँ कसलाई चिनिन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number B Bambahadur Rana है त। बमबहादुर राणालाई चाहिँ योग्य पिताका सुयोग्य छोरा भनेर चिनिन्छ। र यहाँनिर साथीहरू जङ्गबहादुर राणा भनेको छ। जङ्गबहादुर राणा भनेको चाहिँ प्रजातन्त्र स्थापना पश्चातका प्रथम प्रधानमन्त्री है त। के त साथीहरू? प्रजातन्त्र स्थापना है त। प्रजातन्त्र स्थापना पश्चातका चाहिँ हाम्रो प्रथम प्रधानमन्त्री भनेका चाहिँ को हुन् त? हाम्रो जङ्गबहादुर राणा हुन्। र यहाँनिर साथीहरू प्रताप सिंह शाह भनेका चाहिँ हाम्रो सर्वसाधारणबाट प्रधानमन्त्री बन्ने पहिलो प्रधानमन्त्री है त। कोबाट त? सर्वसाधारणबाट चाहिँ प्रधानमन्त्री बन्ने चाहिँ पहिलो प्रधानमन्त्री को हुन् त? हाम्रो प्रताप सिंह शाह हुन्। र बहादुर शाह भनेका चाहिँ सो इच्छा है त, सो इच्छाले पद त्याग्ने राणा प्रधानमन्त्री है त। सो इच्छाले चाहिँ पद त्याग्ने राणा प्रधानमन्त्री भन्ने चाहिँ को हुन् त? हाम्रो बहादुर शाह हुन् भनेर तपाईहरुले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको इतिहासमा लाइब्रेरी पर्वको पोल खोल्ने व्यक्ति को हुन्? अप्सन नम्बर ए मा रहेका छन् नरेन्द्र विक्रम शाह, अप्सन नम्बर बी मा रहेका छन् लक्ष्मण राज, अप्सन नम्बर सी मा रहेका छन् कृष्णलाल अधिकारी र अप्सन नम्बर डी मा रहेका छन् रामचन्द्र अधिकारी। सही विकल्प दिनु साथीहरू, नेपालको इतिहासमा लाइब्रेरी पर्वको चाहिँ पोल खोल्ने व्यक्ति चाहिँ को हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number D Ramchandra Adhikari है त। रामचन्द्र अधिकारी चाहिँ लाइब्रेरी पर्वको पोल खोल्ने व्यक्ति हुन् भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू नरेन्द्र विक्रम शाह भनेका चाहिँ 34 सालको पर्व है त। 34 सालको पर्व है त। 34 सालको पर्वको चाहिँ मुख्य योजनाकार है त। 34 सालको पर्वको मुख्य योजनाकार भन्यो भने चाहिँ हाम्रो को हुन् त? हाम्रो अप्सन नम्बर ए मा रहेका नरेन्द्र विक्रम शाह हुन्। र यहाँनिर साथीहरू लक्ष्मण राज भनेको छ। लक्ष्मण राज भनेका चाहिँ प्रचण्ड गोर्खा है त। प्रचण्ड गोर्खा पर्वमा है त। प्रचण्ड गोर्खा पर्वमा चाहिँ पोल खोल्ने व्यक्ति भन्यो भने चाहिँ हाम्रो को हुन् त? लक्ष्मण राज हुन् भनेर तपाईँहरूले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ, कान्तिपुरका प्रथम मल्ल राजा को हुन्? अप्सन नम्बर ए मा रहेका छन् रणमल्ल, अप्सन नम्बर बी मा रहेका छन् तेजनरसिंह मल्ल, अप्सन नम्बर सी मा रहेका छन् रत्न मल्ल र अप्सन नम्बर डी मा रहेका छन् जयप्रकाश मल्ल। सही विकल्प दिनुहोस् साथीहरू, कान्तिपुरका प्रथम मल्ल राजा चाहिँ को हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number C Ratna Malla है त। रत्न मल्ल चाहिँ कान्तिपुरका प्रथम मल्ल राजा हुन्। र यहाँनिर साथीहरू रणमल्ल भन्यो भने चाहिँ ललितपुरका प्रथम है त। ललितपुरका प्रथम है त। ललितपुरका प्रथम को हुन् त? हाम्रो रणमल्ल हुन्। र तेजनरसिंह मल्ल भन्यो भने चाहिँ ललितपुरका अन्तिम राजा है त। ललितपुरका अन्तिम मल्ल राजा चाहिँ को हुन् त? तेजनरसिंह मल्ल। र जयप्रकाश मल्ल भन्यो भने चाहिँ कान्तिपुरका अन्तिम है त। कान्तिपुरका अन्तिम है त। कान्तिपुरका अन्तिम मल्ल राजा को हुन् त? जयप्रकाश मल्ल। प्रथम भन्यो भने चाहिँ रत्न मल्ल हुन्। र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? भक्तपुरका प्रथम भन्यो भने चाहिँ है त। भक्तपुरका प्रथम भन्यो भने चाहिँ हाम्रो को हुन् त? भक्तपुरका प्रथम भन्यो भने चाहिँ राय मल्ल हुन्, राय मल्ल। र यहाँनिर साथीहरू भक्तपुरका अन्तिम भन्यो भने चाहिँ हाम्रो को हुन् त? रणजित मल्ल। को त साथीहरू? रणजित मल्ल हुन् भनेर तपाईँहरूले चाहिँ यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 4 मा रहेको छ, नेपालको इतिहासमा राष्ट्र निर्माता भनेर कसलाई चिनिन्छ? अप्सन नम्बर ए मा रहेका छन् पृथ्वीनारायण शाह, अप्सन नम्बर बी मा रहेका छन् शिवसिंह मल्ल, अप्सन नम्बर सी मा रहेका छन् जयप्रकाश मल्ल र अप्सन नम्बर डी मा रहेका छन् वीरेन्द्र। सही विकल्प दिन्छ साथीहरू, नेपालको इतिहासमा राष्ट्र निर्माता भनेर चाहिँ कसलाई चिनिन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number A Prithvinarayan Shah है त। पृथ्वीनारायण शाहलाई चाहिँ राष्ट्र निर्माता भनेर चिनिन्छ। र यहाँनिर साथीहरू शिवसिंह मल्ललाई चाहिँ सिमसिमे राजा है त। नेपालको इतिहासमा सिमसिमे राजा भनेर कसलाई चिनिन्छ त? हाम्रो शिवसिंह मल्ललाई। र यहाँनिर साथीहरू जयप्रकाश मल्ललाई चाहिँ नेपालको इतिहासमा अभागी राजा है त, अभागी राजा। र वीरेन्द्रलाई चाहिँ शान्तिप्रेमी राजा है त। शान्ति प्रेमी राजा भन्यो भने चाहिँ हाम्रो वीरेन्द्र। प्रश्नमा चाहिँ के छ त? राष्ट्र निर्माता भन्ने कारणले गर्दा चाहिँ option number A Prithvinarayan Shah is the right answer है त।
प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको प्रथम लोकसेवा आयोगका अध्यक्ष को हुन्? अप्सन नम्बर एमा रहेका छन् अनिरुद्ध प्रसाद, अप्सन नम्बर बीमा रहेका छन् चन्द्रबहादुर थापा र अप्सन नम्बर सीमा रहेका छन् कालीप्रसाद उपाध्याय र अप्सन नम्बर डीमा रहेका छन् सुरेन्द्र बराल। सही विकल्प दिनु साथीहरू, नेपालको प्रथम लोकसेवा आयोगका अध्यक्ष चाहिँ को हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number A Anirudra Prasad है त। अनिरुद्ध प्रसाद चाहिँ नेपालको प्रथम लोकसेवा आयोगका अध्यक्ष हुन्। र यहाँनिर साथीहरू चन्द्रबहादुर थापा दिएको छ। चन्द्रबहादुर थापा भनेको चाहिँ नेपालको प्रथम महालेखा परीक्षक है त। नेपालको प्रथम महालेखा परीक्षक भन्यो भने चाहिँ हाम्रो को हुन् त? चन्द्रबहादुर थापा हुन्। र कालीप्रसाद उपाध्याय चाहिँ नेपालको प्रथम न्यायाधिवक्ता है त। न्यायाधिवक्ता है त, नेपालको प्रथम न्यायाधिवक्ता हुन्। र सुरेन्द्र बराल भन्यो भने चाहिँ सुरेन्द्र बराल चाहिँ नेपालको प्रथम निर्वाचन आयुक्त है त। निर्वाचन आयुक्त भन्यो भने चाहिँ हाम्रो को हुन् त? सुरेन्द्र बराल हुन् भनेर तपाईँहरूले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 6 मा रहेको छ, आफ्नै भाइद्वारा काटिएर मर्ने राजा को हुन्? अप्सन नम्बर एमा रहेका छन् योगनरेन्द्र मल्ल, अप्सन नम्बर बीमा रहेका छन् राजेन्द्र शाह, अप्सन नम्बर सीमा रहेका छन् रणबहादुर शाह र अप्सन नम्बर डीमा रहेका छन् जयप्रकाश मल्ल। सही विकल्प दिनु साथीहरू, आफ्नै भाइद्वारा काटिएर मर्ने राजा चाहिँ को हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number C Ranbahadur Shah है त। रणबहादुर शाह चाहिँ आफ्नै भाइद्वारा काटिएर मर्ने राजा हुन्। र यहाँनिर साथीहरू योगनरेन्द्र मल्ल भनेको छ। योगनरेन्द्र मल्ल भनेको चाहिँ तमाखुमा है त, तमाखुमा चाहिँ विष हालेर मारिने राजा है त। तमाखुमा विष हालेर चाहिँ मारिने राजा चाहिँ हाम्रो को हुन् त साथीहरू? योगनरेन्द्र मल्ल हुन्। र राजेन्द्र शाह दिएको छ। राजेन्द्र शाह चाहिँ हाम्रो जेलमा बन्दी अवस्थामा मर्ने राजा है त। जेलमा चाहिँ बन्दी अवस्थामा है त, जेलमा बन्दी अवस्थामा चाहिँ मर्ने राजा को हुन् त हाम्रो राजेन्द्र शाह हुन्। र जयप्रकाश मल्ल दिएको छ। जयप्रकाश मल्ल चाहिँ के हुन् त? पृथ्वीनारायण शाह है त। पृथ्वीनारायण शाहसँग जुत्ता है त, जुत्ता र छाला मागेर मर्ने है त। पृथ्वीनारायण शाहसँग चाहिँ जुत्ता र छाता है त, जुत्ता र छाता मागेर चाहिँ मर्ने राजा को हुन् त? जयप्रकाश मल्ल हुन्। र आफ्नै भाइद्वारा काटेर मर्ने राजा को रहेछन् त? सी रणबहादुर शाह है त। प्रश्न नम्बर 7 मा रहेको छ, तामाको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? अप्सन नम्बर एमा रहेका छन् महेन्द्र मल्ल, अप्सन नम्बर बीमा रहेका छन् सदाशिव मल्ल, अप्सन नम्बर सीमा रहेका छन् राजा त्रिभुवन र अप्सन नम्बर डीमा रहेका छन् रत्न मल्ल। सही विकल्प दिनु साथीहरू, तामाको मुद्रा प्रचलनमा ल्याउने राजा चाहिँ को हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number D Ratna Malla है त। रत्न मल्ल चाहिँ तामाको मुद्रा प्रचलनमा ल्याउने राजा हुन्। र यहाँनिर साथीहरू महेन्द्र मल्ल भन्यो भने चाहिँ हाम्रो चाँदी र मोहर है त, चाँदी र मोहर है त, चाँदी र मोहरको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन् त? महेन्द्र मल्ल हुन्। र सदाशिव मल्ल भन्यो भने चाहिँ सुनको मुद्रा है त, सुनको मुद्रा प्रचलनमा ल्याउने राजा। र राजा त्रिभुवन भन्यो भने चाहिँ कागजी नोट है त, कागजी नोट प्रचलनमा ल्याउने राजा को हुन् त? राजा त्रिभुवन हुन् भने तपाईँहरूले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 8 मा रहेको छ, नेपाली साहित्यमा PhD गर्ने पहिलो महिला को हुन्? अप्सन नम्बर एमा रहेका छिन् आर्जु राणा, अप्सन नम्बर बीमा रहेका छिन् सुभद्रा दाहाल, अप्सन नम्बर सीमा रहेका छिन् आशा सिन्हा र अप्सन नम्बर डीमा रहेका छिन् बानिरा गिरी। सही विकल्प दिनु साथीहरू, नेपाली साहित्यमा PhD गर्ने पहिलो महिला चाहिँ को हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number D Banira Giri है त। बानिरा गिरी चाहिँ नेपाली साहित्यमा PhD गर्ने पहिलो महिला हुन्। र यहाँनिर साथीहरू आर्जु राणा भन्यो भने चाहिँ मनोविज्ञानमा है त, मनोविज्ञानमा है त, मनोविज्ञानमा चाहिँ PhD गर्ने पहिलो महिला चाहिँ हाम्रो आर्जु राणा हुन्। र सुभद्रा दाहाल भन्यो भने चाहिँ हाम्रो नेपाली भाषामा है त, नेपाली भाषामा PhD गर्ने पहिलो महिला चाहिँ हाम्रो सुभद्रा दाहाल। र आशा सिन्हा भन्यो भने चाहिँ हिन्दी साहित्यमा है त, हिन्दी साहित्यमा चाहिँ हाम्रो PhD गर्ने पहिलो महिला को हुन् त? आशा सिन्हा हुन् भने तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 9 मा रहेको छ, भोटो जात्रा हेर्ने पहिलो राजा को हुन्? अप्सन नम्बर एमा रहेका छन् नरेन्द्र देव, अप्सन नम्बर बीमा रहेका छन् बरदेव, अप्सन नम्बर सीमा रहेका छन् अभय मल्ल र अप्सन नम्बर डीमा रहेका छन् गिरमाडी युद्ध विक्रम शाह। सही विकल्प दिनु साथीहरू, भोटो जात्रा हेर्ने पहिलो राजा चाहिँ को हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ई बरदेव है त। बरदेव चाहिँ भोटो जात्रा हेर्ने पहिलो राजा हुन् भन्यो भने चाहिँ बरदेव। र भोटो जात्राको चलन चलाउने राजा को हुन् त? नरेन्द्रदेव है त। नरेन्द्रदेव भनेका के त साथीहरू? भोटो जात्राको के त चलन चलाउने है त। भोटो जात्राको चाहिँ चलन चलाउने राजा भन्यो भने चाहिँ हाम्रो को हुन् त? नरेन्द्रदेव हुन्। र अभय मल्ल भन्यो भने चाहिँ पशुपतिमा महास्नान गराउने राजा है त। पशुपतिमा महास्नान गराउने राजा चाहिँ हाम्रो को हुन् त? अभय मल्ल हुन् भने गिरमाडी युद्ध विक्रम शाह भन्यो भने चाहिँ पशुपतिमा पञ्चामृत है त। पशुपतिमा चाहिँ पञ्चामृत स्नान गराउने राजा चाहिँ को हुन् त हाम्रो गिरमाडी युद्ध विक्रम शाह है त। भोटो जात्रा हेर्ने पहिलो राजा भन्यो भने चाहिँ बरदेव र भोटो जात्राको चलन चलाउने राजा भन्यो भने चाहिँ हाम्रो नरेन्द्र देव। यदि पशुपतिमा महास्नान गराउने राजा भन्यो भने चाहिँ अभय मल्ल र पशुपतिमा चाहिँ पञ्चामृत स्नान गराउने राजा भन्यो भने चाहिँ गिरमाडी युद्ध विक्रम शाह भन्ने तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 10 मा रहेको छ, मोटर चढ्ने पहिलो व्यक्ति को हुन्? अप्सन नम्बर एमा रहेका छन् पृथ्वीनारायण शाह, अप्सन नम्बर बीमा रहेका छन् अंशु वर्मा, अप्सन नम्बर सीमा रहेका छन् भीमसेन थापा र अप्सन नम्बर डीमा रहेका छन् वीर शमशेर जबरा। सही विकल्प दिनु साथीहरू, मोटर चढ्ने पहिलो व्यक्ति चाहिँ को हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी वीर शमशेर जबरा है त। वीर शमशेर जबरा चाहिँ मोटर चढ्ने पहिलो व्यक्ति हुन् र यहाँनिर साथीहरू बग्गी चढ्ने पहिलो व्यक्ति भन्यो भने चाहिँ भीमसेन थापा है त। मोटर चढ्ने भन्यो भने चाहिँ हाम्रो भीमसेन थापा र बग्गी चढ्ने भन्यो भने चाहिँ हाम्रो को हुन् त साथीहरू? बग्गी चढ्ने पहिलो व्यक्ति चाहिँ हाम्रो भीमसेन थापा हुन्। र अंशु वर्मा भन्यो भने चाहिँ हाम्रो साथीहरू कैलाशकूट भवनको है त, कैलाशकूट भवन है त। कैलाशकूट भवनको चाहिँ निर्माण गर्ने व्यक्ति को हुन् त हाम्रो अंशु वर्मा हुन् भने पृथ्वीनारायण शाह भन्यो भने चाहिँ कैलाशकूट दरबार है त। कैलाशकूट दरबारको चाहिँ निर्माण गर्ने व्यक्ति को रहेछन् त पृथ्वीनारायण शाह। कैलाशकूट दरबार भन्यो भने चाहिँ पृथ्वीनारायण शाह, कैलाशकूट भवन भन्यो भने चाहिँ अंशु वर्मा र बग्गी चढ्ने भन्यो भने चाहिँ हाम्रो भीमसेन थापा हुन् भने मोटर चढ्ने पहिलो व्यक्ति भन्यो भने चाहिँ वीर शमशेर जबरा हुन् भन्ने तपाईँहरूले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। साथीहरू प्रश्नहरू यति नै थियो। प्रश्नहरू कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र फेरि पनि यस्तै अन्य भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकैमा रहेको बेल आइकनलाई अलमा सेट गर्न चाहिँ नबिर्सिनुहोला र अहिलेको लागि चाहिँ thank you है त।